यो गाडीमा चुम्मा चुम्मी चलिरहेको छ, किस खाइरहेको छ, देखिरहेको छु मैले। केही छैन, त्यो पनि बाल्दिने होइन। भर्खर लभली पुग्यो। या सो हेलो नमस्ते गाइज, I hope हजुर सन्चै हुनुहुन्छ होला। ओ म नि एकदम सन्चै छु। कहाँ हो? हेलो गर। म नि एकदम सन्चै छु। अहिले चाहिँ कति बजेको छ भन्दाखेरि 2 बजेर 11 मिनट भएको छ। अनि अहिले घाम लास्टै चर्को लागिरहेको छ। अनि म चाहिँ अहिले घर अगाडि छु। अब हेरौँ होइन। अनि मैले चाहिँ के अब यहाँ टक्क हिँड्न लागिरहेको छु यहाँबाट। आफ्टर लङ टाइम अलिकति धेरै दिनपछि भ्लग गरेको, हल्का कन्फिडेन्स के अरे कन्फिडेन्स है कन्फिडेन्स के भन्छ, कन्फिडेन्स हल्का लो भइरहेको छ। त्यही हो। कहाँ हो? कन्फिडेन्स लो भइरहेको छ। अनि जे होस् अब चाहिँ मैले चाहिँ डेली भ्लग्स हाल्ने भनेको होइन सोचिरहेको छु। आजबाट सायद डेली भ्लग्स आउँछ, तर कन्टेन्ट्स भन्नाले एक कन्टेन्ट सब इङ्ग्लिस भुलिसकेँ कि गाइज यार, के भन्नु, कन्टेन्ट चाहिँ अब रेगुलर आउन लागिरहेको छ। कस्तो अड्किरहेको छ। कन्टेन्ट चाहिँ अब सायद अब रेगुलरै आउँछ होइन। अब हामी चाहिँ वहाँ माथि जान लागेको छ, वहाँ माथि। ओ घामले बेसी बनाउँछ यार। हामी चाहिँ अब कन्टेन्ट चाहिँ रेगुलर आउँछ है, अब डेली हाल्छु। तर कस्तो हुन्छ के कस्तो हुन्छ थाहा छैन, तर सधैँ घुम्न गइन्छ भन्ने पनि छैन। तर चाहिँ अब मेरो भ्लग चाहिँ कस्तो आउँछ भन्दाखेरि चाहिँ हुन्छ नि फिजिकलको आउँछ बढी। त्यो गाइज यति भन्दै अब म यहाँबाट उहाँ अब कति बाटोमा के कस्तो हुन्छ त्यो देखाइहाल्ने छु है त गाइज। Peace guys. भर्खर लभली पुग्यो। अघि साथीलाई भेटेको थिएँ। म चाहिँ 2 महिनापछि रनिङ छोडेको थिएँ, 2 महिना गाह्रो भइरहेको छ। राजनलाई कुरेको, मम्मी बाबा घर गाउँ जान लागेको रहेछ, अनि आउनै पाएन। त्यही हो, अरू त भन्न के छ र। म ऊ टपमा, उहाँ माथि टपमा पुग्न गाह्रो गाह्रो। साथी आउँदै होला, पछाडि आइसक्यो मेरो साथी। अहिले दामी दौडिनु होला, जे होस् दामी दौडिनु होला, खतरा गर्नु अझै योभन्दा मेहनती हुनु। यति बजे घाम आउनु, घाममा दौडिनु भने सजिलो कुरा होइन केटाहरू। यो चाहिँ नेसनल क्रिस्चियनको स्कुलको बस हो। म पहिला दौडेँ नेसनल क्रिस्चियनको बस यो, पहिला म पढेको। बुढो चिलमा खान। त्यो साथीले भेट्टाइहाल्छ मलाई, त्यो कुरो थाहा। यार बिस्तारै भइ जाने, केही छैन, हार मान्नु भएन है केटाहरू, त्यही हो। इजी होला है, इजी होला।
गाह्रो भएर।
2 महिना बसिहाल्यो।
लागिरहेको पनि बल्ल आउँदै हो।
खै त।
15 दिन ग्याप भयो। ग्याप भएपछि 2-3 दिन मात्र गएको थिएँ, त्यही हो।
मलाई पनि जस्तै गाह्रो भयो।
लास्ट हान्नु नि।
2 दिन। खै त। भर्खर मेथलाङमा आयो यार। लोदगारमा तलबाट आएको।
पसिनै पसिना भएछ। त्यहाँ पनि गइसक्यो, त्यहाँ एकचोटि फेरि जानुपर्ने हो। अब हामी त मस्ती लागिरहेको छ। एक मिनट नि बसेन म यहाँ। त्यो साथी कता गयो थाहा छैन, सायद झन्डै गयो होला। गाह्रो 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 छ। यस्तो मुमा जिन्दगी हुँदो रहेछ। बल्ल थाहा भयो। पारी हो है। क्यामेरामा हेर्दा नजिक लाग्छ, दौडिँदा धेरै टाढो। ढुक्क छ है। म झन् मालेपाटनबाट आएको हेर। गाह्रो छ गाइस। साथीको चाहिँ थोपडा देखाएन, तिनी चाहिँ यहीँबाट फाक भएछन्। यिनी दौडिन नसकेर यहीँ छोडिदिन्छन्। केही छैन, हामी मिहिनेत गर्नुपर्छ। जे साथीले पनि राम्रो दौडिन्छ, नराम्रो दौडिन्छ भन्न खोजेँ होइन है। ल, यही हो सिन। यो फाइनल्ली आएको छु। कति 3:07मा, 3:07मा। यो गाइज हेर्नु, पछाडिको गाडीमा चुम्मा चुम्मी चलिरहेको छ, किस खाइरहेको छ, देखिरहेको छु मैले।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
केही छैन, त्यो पनि बालिदिने होइन, ढुक्क होइन। अगाडि देख्न सक्नुहुन्छ। यो गाइज गाह्रो गाह्रो, कति गाह्रो है गाइज है। उहाँबाट आएको, त्यहाँबाट आएको, त्यही गाइज। अरू भन्नु के नै छ र। यहाँ अब काम गर्छु त्यो गाडीमा चाहिँ होइन। किस खाइरहेको थियो, किस। गर्मी। मेरो साथी, मेरो साथी केही छैन, केटाले नयाँ स्कुटर किनेको रहेछ, कङ्ग्रेचुलेसन। आफूले किने त्यस्तै हो, अझै मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ जहाँसम्म। केही छैन। के गरेको थियो भनेको थियो यो चाहिँ होइन, मैले भिडियोको लागि होइन, यस्तो स्टाइलमा राख्नलाई गरेको, अरू केही होइन।
भाइ मुस्ताङबाट आएको हो? भाइहरू चाहिँ मुस्ताङबाट आएको।
साधन किनेको?
यही किनेको।
म निकाल्न लाग्छु, पछि फेरि निकालिनँ। एनएस निकाल्न फेरि झ्याउ लाग्यो। आफैले किन्छु, आफैले किन्छु जस्तो भयो नि।
एनएस त लास्ट भइदिन्छ।
होइन, डर चढौँ भने मैले डर चढ्नु, कहाँ मैले डर चढ्नु, मलाई त मलाई त्यसलाई डेन्जर हानिदिन्छ दिनमै, मलाई 500 चाहिँ हानिदिन्छ नि। कहाँ चाहिँ चढेर साध्य हुन्छ नि। चलाएर चलायो, डरै चलायो।
एनएस त हल्का अफरोडमा गएपछि तलको सामान ड्याङ ड्याङ ठोक्किने।
ग्राउन्ड क्लियरेन्स अलि सानो त राम्रो दामी आयो, अलिकति दामी आयो नि झन्।
एबिएसको?
450 सिसी।
एबिएसको?
450 सिसी।
महँगो छ नि त्यसको फेरि 5 लाख, ए, 4.5 लाख हेर्नु मान्छे।
राम्रो छ कि डेन्जर हो।
4.5 लाख त अझै हल्का थप्यो भने त सिएक्सै आउँछ त्यहाँदेखि।
GR7हरू आउँछ।
रनिङ त कोही आउँदैन दाइ केटाहरू।
त्यही अब 2 बजे आउँछ। हिजो नि आएको थिएँ, बेलुकातिर आएको थिएँ।
फोन हानेको
नयाँ नयाँ स्ट्रगल गर्दै बस्यो कि अनि अरू त गर्न सकेन।
पछि जानु।
तिमीले देखाउनु न।
देखाउनु यार अब।
रनिङ आउँदैन।
रनिङ भन्दा पनि अब तलै उतै जिम जोइन गर्नु जस्तो।
जिम नगरेर बडी बनाउनु मात्रै।
पैसै लिन्न, जिम आउनु फ्री छ।
किन?
खाना खाने मान्छे पनि त छैन।
बिस्तारै चलाउने, आजकल त डेन्जर घटना भयो, निशान नि मऱ्यो।
निशान? को निशान?
हामीसँग दौडिन आउँछ।
निशान मगर?
निशान गुरुङ यहीँको, यहाँको उसके यहाँ हामी एकचोटि फोटो खिचेको थियो दौडिने बेला।
गर्दैन। म गएँ।
ल।
लास्ट फोन हान्नु।
अब राम्रोसित जाऊ, बिस्तारै चलाऊ यार। कङ्ग्रेचुलेसन है।
गएँ।
के हो त? पछाडिको ब्रेक हानेर हुन्छ कि?
ब्रेकै छैन नि।
के भएर?
ल, गएँ।
बिस्तारै लिएर जाउँ नि, यो ओह्रालोमा त अटक गरेर। त्यो गाइज, केटाहरूलाई भेट्यो, बवाल रमाइलो लाग्यो। मौसम चाहिँ पानी पर्ला जस्तो भइरहेको छ। मलाई चाहिँ छिटो छिटो गरेर जानुपर्ने छ, जति छिटो छिटो गरेर त्यति राम्रो मलाई। त्यही हो केटाहरू, जे होस् गुड छन्, जे होस् नयाँ स्कुटर किनेको जे हो कङ्ग्रेचुलेसन। अनि मेरो साथी निशानकै हुन्छ नि अब मरेको भनेर अब रेस्ट इन पिस भन्न चाहन्छु होइन। त्यही हो, अब हामी सँगै हिँडेको के, माल्यान्डबाट यहाँ सँगै हिँड्यो, रमाइलो गऱ्यो होइन। तर जे होस् डेन्जर सपोर्टर थियो, त्यही रमाइलो लाग्यो। त्यही हो, धेरै कुरा गर्न पनि चाहन्न होइन। जे होस् बवाल लाग्यो, अति बवाल। ओहो, त्यो केटीले हेरेको यार मलाई, त्यस्तै नहेर नि माया बस्छ यार। त्यही हो, त्यो मेरो एकचोटि मेरो चाहिँ कस्तो भन्दाखेरि जे होस् बवाल लाउँथ्यो निशान होइन। त्यो अरू भन्नु के नै छ। अनि यहीँ फोटो खिचेको थियो, यहीँ फोटो खिचेको थियो, बवाल लाग्थ्यो, बवाल भन्दा बवाल, यस्तो हरिप लागेको थियो। त्यो रेस्ट इन पिस मेरो साथी। अनि big shout out to Dhobi Vlogs। अनि यहाँबाट हामी लगातार एक्सर्साइज गर्नेछौँ थोरै 2-3 मिनट। अनि सो गाइज, आज चाहिँ यति नै होइन, अनि यति नै हो आजको लागि चाहिँ। अनि जे होस् रमाइलो हुने छैन जस्तो लाग्छ मेरो भ्लगमा, किनकि पहिला जस्तो, किनकि सबै साथीहरू छैन, कोही पनि छैन, अहिले एक्लै छु, एक्लै गर्नुपर्ने रहेको छ जिन्दगीमा, अरू केही छैन। जे होस् अरू जे जति भने नि हार चाहिँ मान्नु सिक्नु भन्ने कुराहरू त्यही हो गरिरहेको छु। अब चाहिँ डेली भ्लग्स आउँछ भोलि। अब रेगुलर टाइम चाहिँ हाम्रो 8 बजीको हुन्छ होइन, 8 बजे रेगुलर आउँछ, बेलुका 8 बजे भ्लग डेली अपलोड हुन्छ है त। अपलोड है त, अपलोड हो कि अपडेट हो कि अपडेट हो कि के हो के हो, अपडेट हुन्छ है त। ल गाइज, यति भन्दै यो सरङकोटको के अरे प्याराग्लाइडिङलाई यति भन्दै सो समाप्त गर्नेछु। भोलिको भ्लगमा भेट्नेछौँ गाइज, लभ you.